सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा परम पूजनीय माताजी पिताजीमा प्रणाम गर्दै स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण दिव्यजन दिदीबहिनी दाजुभाइहरू सबैमा स्वागत गर्दै मेरो बिहानीको प्रणाम छ। ओम नमः। श्रीमद् भागवतको स्वाध्यायमा हामी यहाँ उपस्थित भएका छौँ। हिरण्याक्ष र यज्ञमूर्ति वराह भगवानका बीचमा युद्ध चलिरहेको छ। मैत्रेयजी भन्दै हुनुहुन्छ कि हे विदुरजी, एक आपसमा दुवैको गदा युद्ध चल्यो। श्री हरिले हिरण्याक्षमाथि, हिरण्याक्षले श्री हरिमाथि जित्ने इच्छाले ज्यादै एकदमै ज्यादा क्रोधित भएर एक दोस्रामाथि भरपूर गदाहरूले प्रहार गरिरहनु भएको छ। तयो स्पृधोस्ते गदाहताङ्गयो शतास्रवघ्राण विवृद्धमन्यो विचित्रमार्गाश्चरतोर्जिगीषया व्यभादिलाया मिवशोष्मिणोर्मृदा। अब दुवैमा एकले अर्कामाथि जित्ने इच्छा राखेर प्रहार गरिरहेका छन्। को दुई? श्री हरि वराहका रूपमा अवतरित हुनुभएको उहाँले र हिरण्याक्षले जो दितिका पुत्रका रूपमा उत्पन्न भए। अनि यी दुवैका बीचमा युद्ध चलिरहेको छ। एक दोस्रालाई घाइते बनाइरहेका छन्, अङ्गहरूबाट रगत बगिरहेको छ। मत्त साँडेहरूको लडाईँ जस्तै शोभायमान भएको छ। यस प्रकारको वर्णन यो 19औं नाम गरेको श्लोकमा छ। तयोः स्पर्धोः तयो स्पर्धमानयोः, तयो ती दुवैको, वराह भगवान हिरण्याक्षको, स्पर्धोः स्पर्धमानयोः स्पर्धमानयोः गदा युद्ध गरिरहेका, तिग्म गता हताङ्गयोः एकले अर्कालाई, तिग्म गता हत अङ्गयोः एकले अर्कालाई गदाको कुशलताका साथमा एक अर्कामाथि झुक्क्याएर जो प्रहार गरिरहेका छन्, गदा हत अङ्गयोः। अनि यसमा जो अङ्गहरू आहत बनेका छन्, अङ्गहरूमा जो चोट लागेको छ, जब गदालाई गदाले रोक्न सकेन, गदाले शरीरमा प्रहार गर्यो, शता छता भनेर क्षत भएको छ, चोट पुगेको छ, आहत भएको छ, त्यसले क्षतास्रव घ्राण विवृद्ध मन्यो, शरीर अङ्ग क्षत विक्षत भएका कारणले त्यसबाट जो बगिरहेको छ के रक्त, अनि त्यसको जो गन्ध नाकसम्म पुग्यो, रगतको गन्ध जो नाकसम्म पुग्यो त्यसले विवृद्ध मन्यो हो, क्रोध बढिरहेको छ, क्रोधलाई बढावा दिइरहेको छ। विचित्र मार्गान, मार्ग भन्छ नयाँ नयाँ कलाहरू, गदा चलाउने कुशलता, गदा चलाउने नयाँ नयाँ कलाहरू देखाइरहेका छन्। विचित्र मार्गाश्चरतो, यस प्रकारले प्रयोग गर्दै, चरतः भन्नाले गदाका अलग अलग प्रहार गर्नेवाला तरिकाहरूलाई प्रयोगमा ल्याउँदै चरतः जिगीषया, एक दोस्रालाई जित्ने इच्छाले जिगीषया। अब यहाँनिर कसरी भने एउटा उदाहरण दिइयो। एउटा कुनै गाईले बहर खोजेकी छ अनि साँडे दुई छन्, अनि एक गाईका निम्ति जुधेका मत्त साँडेहरूको जस्तो लडाइँ हुन्छ, त्यस्तै पृथ्वीका लागि दुई साँडेको जस्तै दुई वीर योद्धाहरूले जुधेको जस्तो शोभाको वर्णन यहाँ गरिएको छ। यसलाई हेर्नुहोला। व्यभादिलायामिव, यहाँनिर के भनियो? इलायाम इव, इलायाम इव व्यभात, व्यभातको अर्थ हो शोभायमान देखिएको छ। इलायाम इव, इलाको अर्थ पृथ्वी भने पनि हुने हो, इलालाई गौ भने पनि हुने हो। इलाको शुद्ध अर्थ त पृथ्वी भयो, तर गौ पनि भन्न सकिन्छ। सुस्मिणो मत्तयो वृषभयो इव, कहाँ? मृधे युद्धे। कुन युद्धमा? गदा युद्धे। एक पृथ्वीका लागि दुई मदोन्मत्त योद्धा जो लडिरहेका छन्, यसले जो शोभा दिएको छ, यस्तो यो युद्ध पनि शोभायमान भएको छ। यस प्रकार स्पर्धो हो, स्पृधो हो, स्पर्धमानयो हो, एक दोस्रासँग स्पर्धा गर्नेवाला, यी दुवैका अङ्गहरू तीखा तीखा गदाका प्रहारले घायल भएका छन्। दुवै घावहरूबाट रक्त बगिरहेको छ। रक्तको गन्धले दुवैको क्रोध बढेको छ। यो क्रोध बढेका कारणले ती दुवै एक अर्कालाई जित्ने इच्छाले गदा युद्धका अनेक अनेक अद्भुत अद्भुत पैँतराहरू चलिरहेका छन्, चालहरू चलिरहेका छन्। यो त यस्तै लाग्यो मानव दुई मदोन्मत्त साँडेहरू एकै गाईलाई गौलाई प्राप्त गर्ने इच्छाले युद्ध गरिरहेका छन्। अब यहाँनिर यो भाव त आयो, तर इलाको पृथ्वी यहाँ भन्नु उपयुक्त छ। एक पृथ्वीको प्राप्तिका लागि ती दुवै युद्ध गरिरहेका छन्। त इला शब्द मैले पहिले पनि भने, इलाको अर्थ गौ पनि हुन्छ। गौका लागि साँडेहरू जुधाई भएको जस्तै इला माने पृथ्वी, पृथ्वीका लागि दुई योद्धाहरू एक दोस्राको अङ्गलाई विदीर्ण गर्दै जसरी शोभायमान भएका छन् अनि जसरी रक्त बगिरहेको छ, यस प्रकारको यो शोभा दुवैका बीचमा यो युद्धको शोभा यहाँ देखियो। 20 नम्बरको श्लोकमा ध्यान दिनुहोला। दैत्यस्य यज्ञावयवस्य माया गृहीतवाराहतनोर्मात्मनः कौरव्यमह्यां द्विषतोर्विमर्दनं ददृक्षुरागा ऋषिभिर्वृतः स्वराट्। अब यहाँनिर के बताइयो? दैत्यस्य यज्ञ अयवस्य, विदुरजीलाई बताइयो कि हे विदुरजी, यस प्रकारले जब हिरण्याक्ष र वराह रूप भगवानका बीचमा एक अर्काप्रति द्वेषलाई प्रकट गर्दै युद्ध गर्न लागेका थिए, त्यस बेला त्यस युद्धलाई हेर्न ऋषिहरूद्वारा घेरिएका ब्रह्माजी पनि आउनुभयो। यसलाई ध्यान दिनुहोस्। दैत्यस्य हिरण्याक्षस्य, दैत्य भन्नाले हिरण्याक्षको कुरा आयो है। यज्ञावयवस्य, यज्ञ अवयवस्य, यज्ञ नै अवयव हुन् यस प्रकारका यज्ञमूर्ति वराह भगवानको, यी दुवैको यज्ञ नै अवयव हुन्, अङ्ग हुन् यस प्रकारका भगवानको, जसले को भगवान माया गृहीत वाराह तनोर महात्मना, यस्ता महात्मना श्री हरि भगवान जसले माया गृहीत मायाका द्वारा ग्रहण गरेको छ, वाराह तनो हो, वाराह तनु वराह रूपको शरीरलाई मायाका द्वारा ग्रहण गरेको छ, यस प्रकारका यज्ञ नै मूर्ति भएका, यज्ञ नै अङ्ग भएका यस प्रकारका श्रीहरिको कौरव्यमय्याम, कौरव्य हे विदुरजी, मय्याम मय्याम पृथ्वीको विषयलाई लिएर पृथ्वीका लागि द्विशतो एक अर्काप्रति द्वेष गरेका, विमर्दनम दुवैका बीचमा भइरहेको युद्धलाई दिदृक्षु हेर्ने इच्छा गरेर आघात आउनुभयो। तत्र आघात त्यहाँ आउनुभयो। को? ऋषिभिर्वृतः, ऋषिहरूले घेरिनु भएका, सबै ऋषिहरूका साथमा चारैतिर ऋषिहरू रहेका, वृत चारैतिर ऋषिहरू रहेका ब्रह्माजी त्यहाँ आघात दिदृक्षु युद्धलाई हेर्न आइपुग्नुभयो। यो भाव, यो शब्दको अर्थ यहाँ यही बताइयो। एक शब्द कुरा बुझ्नुहोस्, भगवानको शरीर यज्ञमय हो, यज्ञ नै शरीर हो। भगवानको शरीर कस्तो हो? यज्ञ हो। अनि उनी भगवान हिरण्याक्षका साथमा एकै पृथ्वीलाई मय्याम मही निमित्तम, मही निमित्त भएर महीलाई पृथ्वीलाई प्राप्त गर्ने उद्देश्यले के गरेका छन्? द्विशता द्वेष गरेका छन्, लडेका छन्, झगडेका छन्। यस्ता युद्ध, भयंकर युद्ध गरिरहेका ती दुवैको युद्धलाई हेर्न दिदृक्षु आघात ऋषिहरूद्वारा घेरिएका ब्रह्माजी आइपुग्नुभयो। 21वां नम्बरको श्लोकलाई हेर्नुहोला। आसन्न सौण्डी रमपेत साध्वसं कृत प्रतिकार महार्य विक्रमं विलक्ष्य दैत्यं भगवान सहस्रणीर जगाद नारायणमादि सुकरम्। आसन आसन्न त्यहाँ प्राप्त भएको, त्यस्तो देखिएको, आसन्नम प्राप्तम। सौण्डीरम अपेत साधुस। सौण्डीरमको अर्थ भयो जो उत्साह छ, शौर्य छ। सौण्डीरमको अर्थ शौर्य, शौर्य उत्साहका रूपमा त्यहाँ एक्कासी उत्साहले भरिए, शौर्य प्राप्त भयो। अपेत साध्वसम, अपेत साध्वसम भयरहितम, भय हराएको, कृत प्रतिकारम, कृत प्रतिकार्य आहार्य विक्रमम, कृत प्रतिकारम एकले प्रहार गरेको त्यसको प्रतिकार अर्काले गरिरहेको, प्रतिकारम कृतम। आहार्य विक्रमम अप्रतिकार्यो विक्रम। अनि दुवै कस्ता, एकले अर्काको प्रतिकार गरिरहेका छन्, भय हराएको छ, दुवैमा उत्साह भरिएको छ, तर कस्तो दुवैको पराक्रम कस्तो देखियो, आहार्य विक्रमम, जित्न नसकिने, एक दोस्रालाई पूर्ण रूपमा जित्न नसकिने यस प्रकारको पराक्रमले युक्त भएको। त हिरण्याक्ष पनि त यस्तै छ। त विलक्ष्य दैत्यम, एकदमै ज्यादा पराक्रमले युक्त भएको, जित्न सकिरहेको छैन यस प्रकारको हिरण्याक्षलाई दैत्यम, हिरण्याक्षलाई विलक्ष्य देखेर भगवान सहस्रणी, सहस्रणी सहस्राणाम ऋषीणाम नेता, सहस्रणीको अर्थ भयो हजारौं ऋषिहरूले घेरिएका, या भनौं हजारौं ऋषिहरूका नेता भएका ब्रह्माजीले जगाद। त यस प्रकारले भन्नुभयो। नारायणम कसलाई भन्नुभयो? नारायण भगवानलाई भन्नुभयो। कुन बेला भन्नुभयो? आदिशूकरम, जो प्रथम वराह रूप धारण गर्नुभएको छ, आदि शुकर रूपमा जो आफूलाई अवतरित हुनुभएको छ, यस्ता वराह रूपी यज्ञमूर्ति भगवानलाई हजारौं ऋषिले घेरिएका ब्रह्माजीले भन्न लाग्नुभयो। त यहाँनिर 21वां श्लोकको भाव के हो? ब्रह्माजी हजारौं ऋषिहरूका नेता थिए। जब उहाँले देख्नुभयो कि यो दैत्य कस्तो छ, सौण्डीरम, एकदमै शौर्ययुक्तम, मदोयुक्तम, शौर्यले सम्पन्न छ, मदोन्मत्त छ, अपेतम साध्वसम, डर भन्ने त कुरै छैन, भयरहित। अनि भगवानको कृता प्रतिकार, भगवानको गदालाई प्रतिकार गर्न समर्थ छ। अनि यसको जो बल छ त्यसलाई नष्ट गर्न बडा कठिन देखिएका कारणले ब्रह्माजीले हजारौं ऋषिमुनिहरूका साथमा घेरिएका ब्रह्माजीले भगवान नारायणसँग जो सुकर रूपमा आउनु भएको छ, अवतरित हुनुभएको छ, यस प्रकारले भन्नुभयो। अब हेर्नुहोस् ब्रह्माजीले यहाँ के भन्नुहुन्छ। ब्रह्मोवाच, ब्रह्माजीले भन्नुहुन्छ, एष ते देवदेवानां अङ्घ्रिमूलमुपेयुषां विप्राणां सौरभेयीणां भूतानामप्यनागसां। ब्रह्माजीले भन्नुहुन्छ, हे देव, एष ते देव, हे देव, एष यो जो दैत्य छ यो बडा बलशाली भएको छ, कारण यो दैत्य बडा प्रबल भएको छ, कारण यो मबाटै वर पाएको हो यस्तो बलशाली हुने। अनि यस बेला यसले हजुरको चरणमा शरण पाएका देवताहरू, ब्राह्मणहरू, गौहरू, अन्य निरपराध जो जीवहरू छन्, यी सबै जीवहरूलाई हानि पुर्याइरहेको छ। अगाडि यो श्लोकको सम्बन्ध 23वां श्लोकसँग छ, त्यो पछि कुरा गरौँ। एष ते देव, हे देवा, एष एष हिरण्याक्ष, एषः असुरः। हे देवा, यो हिरण्याक्ष नाम गरेको यो दैत्य, यो असुर, देवानाम अघ्रिमूलम अङ्घ्रिमूलम उपेयुषाम, उपेयुषाम प्राप्तानाम, अङ्घ्रिमूलम हजुरको चरण कमलमा, अङ्घ्रिमूल हजुरको चरण कमलमा, उपेयुषाम प्राप्तानाम परेका या हजुरको चरण कमलको सेवन गरिरहनेवाला देवानाम विप्राणाम सौरभेयिणाम भूतानाम अपि अनागसाम, यो देवताहरूको, विप्राणाम ब्राह्मणहरूको, सौरभेयिणाम गाईहरूको, भूतानाम अन्य प्राणीहरूको जो को छन् अनागसाम कुनै अपराध नगरेका निरपराध प्राणीहरूलाई के गर्नेवाला आगसकृत, यो दुख दिनेवाला हो महाराज। यसबाट शीघ्र छुटकारा पाउनुहोस् या अन्यलाई शीघ्र छुटकारा दिलाइदिनुहोस्। अर्को श्लोक पनि पढौँ है, फेरि गरौँला। आगसकृत भयकृत दुष्कृत दस्माद्राधवतो सुरः अन्वेषन्न प्रतिरथो लोकानटति कण्टक। माथिल्लो पंक्तिलाई फेरि पढ्छु है। आगस्कृत भयकृत दुष्कृत दस्मद्राधवरो सुरः, यसलाई अलिकति छुट्याएर पढ्नु होला भने आगस्कृत भयकृत दुष्कृत अस्मद्राधवरो सुरः, यसरी अब हेरेर हजुरका पुस्तकमा जस्तो छ त्यस्तै पढ्ने प्रयास यसलाई गर्नुहोला। अन्वेषन्न प्रतिरथो लोका नटति कण्टक, के भनियो? यो अरूलाई दुख दिनेवाला दुखदायी हो। यो अरू त के हो, भयकृत भय दिनेवाला हो। अनि यो बडा भयंकर योद्धा छ। यसको जोडीको अहिले अर्को कुनै योद्धा छैन। त्यसैले यो आफू बराबरको योद्धालाई खोज्दै सारा संसारमा लोक लोकहरूमा अटति घुमिरहेको छ। हे प्रभु, यो आफूलाई आफू समानको योद्धा कोही छैन भनेर सम्झन्छ। आगस्कृत दुख दिनेवाला, भयकृत भय दिनेवाला, डर दिनेवाला, दुष्कृत दुष्ट मनवाला, अनि अस्मद राधवरः, अस्मद मबाट राध प्राप्त वरः लब्धो वरः, मबाट वर प्राप्त गरेको छ। त्यसैले यो विजयी बनेको छ सर्वत्र। अन्वेषण, अन्वेषण अप्रतिरथ, अन्वेषण खोजिरहेको छ, आफूसँग लड्ने योद्धा खोजिरहेको छ। अप्रतिरथ, यसको प्रतिकार गर्नेवाला कोही छैन। त्यसैले लोकान अटति कण्टक, लोकान यो लोक लोकमा संसारहरूमा अटति घुमिरहेको हुन्छ। कण्टक यो महाकण्टक हो, यो ठुलो काँडो बराबरको हो। यो सारा लोकहरूमा घुमी घुमिकन आफू बराबरको योद्धा व्यक्तिको खोजीमा रहेको छ। अब 22 नम्बर र 23 नम्बरवाला भाव एकैसाथ हामी हेर्छौँ है त। 22 नम्बर र 23 नम्बरलाई। अब ब्रह्माजी भन्नुहुन्छ कि हे भगवान, यस असुरले मबाट वरदान प्राप्त गरेको छ, एकदमै ज्यादा प्रबल भएको छ, अनि यसले हजुरका चरणमा शरणागति गर्ने वाला अनेकानेक जीवहरूलाई दुखी बनाएको छ, दुख दिएको छ, उनीहरूप्रति अपराध गर्दछ, उनीहरूप्रति अपराध गर्दछ अनाहकमा, अनि यसको प्रतिकार गर्नेवाला कोही छैन। अनि कोही प्रतिकारमा उत्र्यो भने उनीहरूलाई यो कस्तो छ, यो भय दिनेवाला छ। अनि यसले अरू के गर्छ? जो पनि सामान्यमा आयो सबैलाई मारिदिन्छ, मानेर मारेर सबैको सम्पत्तिलाई हरण गरिलिन्छ। त अर्थ के भयो? यसका समानको अन्य कोही योद्धा देखिएको छैन, दोस्रो वीर कोही नदेखिएका कारणले यो आफू जस्तै प्रबल योद्धा खोज्दै लोक लोकहरूमा घुमिरहेको छ। यहाँसम्म यो 23वां श्लोकको कुरा हामीले गर्यौं है त। अब यसैलाई अब हामी 24वां श्लोकमा जाउँ। मैनम मायाविनं दृप्तं निरङ्कुशमसत्तमम् आक्रीड बालवद्देव यथा शिविषमुत्थितम्। यथा शिवित विषमुत्थितम्। हे देवा, यहाँबाट हे देवा, 24 नम्बरको श्लोकलाई हेर्नुहोस्। हे देव, यो दुष्ट कस्तो छ? यो ज्यादै मायावी छ। अरू कस्तो छ? यो घमण्डी छ। अन्य कस्तो छ? निरङ्कुश छ। अब एउटा बालकले क्रुद्ध भएको सर्पसँग जसरी खेलिरहेको हुन्छ, सर्पलाई क्रुद्ध मात्रै बनाइरहेको हुन्छ, त्यस्तै सर्पका साथमा, यो भयंकर सर्पका साथमा खेल नगर्नु हो, यसलाई मारिदिनुहोस्। मैनम, मैनम यो देवा सम्बोधन भयो है, तल्लो लाइनमा जो छ देवा के हो? सम्बोधन हो। हे देव, मैनम मा एनम, मैनमको के भयो? मा एनम, यस एनम, यस दैत्यलाई। कस्तो दैत्य हो? मायाविनम, मायावी हो यो, माया शक्तिले सम्पन्न भएको यो छ। अनि कस्तो? दृप्तम, दृप्तम घमण्डी, मात्तिएको, निरङ्कुशम, कसैको अङ्कुश छैन यसमाथि। अङ्कुश कब होला? जब यसभन्दा बलि कोही अर्को होला, यसका माथि अर्को कोही होला। यो त निरङ्कुश छ, अङ्कुश केही पनि छैन, निरङ्कुश भएको छ। अनि असत्तमम, सत्तमम भन्नाले एकदमै सज्जन राम्रो, असत्तमम अ पहिले आएपछि अत्यन्त दुष्ट, एकदमै दुर्जन, यो अत्यन्त दुष्ट छ। अब अगाडि बताइयो, आक्रीड बालवद्देव, देव त भनिसक्यो। आक्रीड, आक्रीडमा मा शब्द छ नि, मा एनमको मा आक्रीड, यसका साथ नखेल्नु हो, यसलाई ज्यादा नखेलाउनुहोस्। खेल्नुको अर्थ के भयो? ज्यादा नखेलाउनुहोस्। कसरी? जसरी बालवत, एउटा बालकले, बालवत बालकले सर्पको पुच्छर तानी तानी अन्जानमा, तर भयङ्कर छ, विषवाला छ, तर जानेको हुँदैन, यस्तो भयङ्कर छ महाराज यो। बालवत देव, एउटा बालकका समान, बालकले खेलाए समान, यदाशीविषमुत्थितम, यद आशीविषम, आशीविषमको अर्थ हो यो सर्पलाई, क्षुभितम आशीविषम सर्पम, जसरी बाल पुच्छाकर्षणादिना क्रीडयति तद्वत्, जसरी कोही बालक क्रुद्ध विषैला सर्पको पुच्छर समातेर त्यसलाई घिसारिरहेको हुन्छ, त्यसरी यसलाई नखेलाउनु हो। त आयो, यसको भाव बुझियो। अब हामी 25वां श्लोकमा जानेछौँ। नयावदेश वर्धेत स्वां बेलां प्राप्य दारुणः स्वां देव मायामास्ताय तावज्जय्यगमच्युत। हे अच्युत भगवान, न यावद एष वर्धेत, यावत जबसम्म, एष यो हिरण्याक्ष नवर्धेत यो शक्तिशाली बन्दैन। स्वाम बेलाम प्राप्य दारुण, आफ्नो स्वाम बेलाम आफ्नो समयलाई प्राप्य पाएर, आफ्नो बेला भन्नाले सन्ध्याकाल, सन्ध्याकालपछि यो दैत्यहरू ज्यादा बलशाली हुन्छन्, राक्षसहरू ज्यादा बलशाली हुन्छन्, रातमा ज्यादा बलशाली हुन्छन्। किन यिनीहरूलाई निशिचर भनेको छ नि त, रात्रिमा विचरण गर्ने वाला। कस्तो यो बेला? दारुण, एकदमै कठिन बेला। स्वाम देव मायामास्ताय, स्वाम देव हे देव, स्वाम माया मास्ताय आफ्नो मायालाई आस्ताय फैलाएर, आस्ताय फैलाएर, तावज्जयगमच्युत, हे अच्युत, यो तावत त्यो आफ्नो माया जब यो फैलाउँछ त्योभन्दा पहिले आफ्नो माया हजुरले फैलाएर यो पापीलाई अघम जय। अघम, अघमको अर्थ भयो यो पापीलाई जही, यो मारिदिनु हो। त यहाँनिर 26वां श्लोकमा के भनियो? आसुरी बेला बताएको छ कि यो सन्ध्याकालको बेला भयङ्कर हुन्छ, लोकहरूको विनाश गर्ने हुन्छ, यसमा राक्षसी शक्ति बढेको हुन्छ, देवताहरूलाई विजय प्रदान गरिदिनु हो। यो बेला आयो भने यो हिरण्याक्ष ज्यादा बलि हुन्छ, त्यसैले त्यो बेला आउनुभन्दा पहिले नै यसको नाश गरिदिनुहोस्। अधुनैसो भिजिन्नाम योगो मुहूर्तिको यगात शिवाय नस्त्वं सुहृदा मासु निस्तर दुस्तरम, मासु निस्तर दुस्तर। त यहाँ के भयो? यो बेला यो अहिले अभिजित नाम गरेको मुहूर्त आएको छ। अभिजितको अर्थ भयो सबै प्रकारले विजय प्राप्त गर्नेवाला। अनि यो राम्रो मुहूर्त पनि आयो। यसपछि फेरि सन्ध्याकाल आउँछ, सन्ध्याकालमा यो बलवती हुन्छ। त्यसैले अहिलेको यो मुहूर्त राम्रो छ, यो अभिजित मुहूर्तमा यसको निस्तारण गरिदिनु हो। हे प्रभु, यसको निस्तारण गरिदिनु हो। ठिक छ। अब यहाँ अधुनैसो, अधुना एष, अधुना एष, अहिले यस बेला, एष यो अभिजित नाम योगो, यो अभिजित नाम गरेको यो योग आएको छ। मुहूर्तिको यगा, मुहूर्तिको यो मुहूर्त शुभ समय, यो अगात यो गइरहेको छ, यो शुभ समय। शिवाय नस्त्वम, शिवाय कल्याणका लागि, नः कसको, अस्माकम हामीहरूका कल्याणका लागि। सुहृदाम कसको, सुहृदाम जो हजुरको सुहृद छन्, हजुरको शरणमा आएका जो न हामीहरू जो छौँ, जो सुहृद छौँ, हामीहरूको कल्याणका लागि शिवाय आशु निस्तर दुस्तरम, आशु भने चाँडै छिट्टै, निस्तर यसलाई निस्तारण गरिदिनुहोस्, मारिदिनुहोस्। यो फेरि अरूद्वारा मर्नेवाला छैन, दुस्तर छ, यसलाई जित्न गाह्रो छ। यस्ता हिरण्याक्षले जो हजुरकै हातबाट मर्ने हो, यस्तालाई मारिदिनु हो। के के बुझियो श्लोकमा? ब्रह्माजी भन्नुहुन्छ यो मध्याह्नको बेलाको यो मुहूर्त आइसकेको छ, अभिजित नाम गरेको यो मुहूर्त, अब यो मुहूर्त बित्नै लागेको छ। अनि यस बेला हजुरले यो दुर्जयी दैत्य जो छ यसको वध गरिदिनुहोस्। यसका द्वारा हजुरका सुहृद हामी सबै देवताहरूको कल्याण हुनेछ। दिष्ट्या त्वां विहितं मृत्यु मयमासादितः स्वयं विक्रम्यैनं मृधे हत्वा लोकानाधेहि शर्मणि। अब यसको भावलाई हेर्नुहोस्। हे प्रभु, यसको मृत्यु हजुरकै हातबाट लेखिएको छ। फेरि हामीहरू धन्यभागी छौँ। यसलाई खोज्दै हिँड्नुपर्नेवाला ठाउँमा यो स्वयं हजुरका सम्मुख आएको छ। त्यसैले यो युद्ध पनि भयो, राम्रै भयो। अब बलपूर्वक यसलाई मारेर सम्पूर्ण लोकहरूलाई सुखी बनाइदिनुहोस्, लोकहरूलाई शान्ति प्रदान गरिदिनुहोस्। दिष्ट्या ताम, दिष्ट्या त्वाम, त्वाम दिष्ट्या सौभाग्यात, सौभाग्यवशात त्वाम विहितम मृत्यु, यसको जो मृत्यु छ नि, यो मृत्यु पनि त्वाम विहितम, त्वाम निर्मितम, यो हजुरका नै हातबाट लेखिएको छ। दिष्ट्या यो हामी सबैको भाग्य हो, यो अहिले संयोगले यहाँ आइपुग्यो। त्वाम विहितम मृत्युम अयम आसादितः स्वयं, अयम यो हिरण्याक्ष आसादितः प्राप्तः, यो हिरण्याक्ष अहिले आइपुगेको छ स्वयं आफै। कसरी? त्वाम प्राप्त, हजुरका सामु आइपुगेको छ। विक्रम्यैनम एनम विक्रम्य, एनम यसलाई, विक्रम्य विक्रमपूर्वक, बलपूर्वक, पराक्रमपूर्वक, मृधे हत्वा, यो जो युद्धको क्षेत्रमा आएको छ, युद्ध गरिरहेको छ, यसलाई हत्वा, यसलाई मारेर लोकान आधेहि शर्मणि, लोकान सम्पूर्ण लोकलाई, लोकानको अर्थ पनि हुन्छ सम्पूर्ण लोकमा बस्ने प्राणीहरूलाई आधेहि गरिदिनुहोस् या दिनुहोस्, के? शर्मणि सुख दिनुहोस्। शर्मणीको अर्को अर्थ हुन्छ शान्ति प्रदान गरिदिनुहोस्। यो भाव पनि हुन्छ, सुख पनि हुन्छ, शान्ति अर्थ पनि हुन्छ। अब यो श्रापका कारणले सबैका हातबाट मर्दैन, यो हजुरकै हातबाट यसको मृत्यु हुनेवाला छ। यसको मृत्युको कारण पनि हजुरकै हातबाट यो हुनेवाला छ, अरूका हातबाट यो मर्नेवाला पनि छैन। सौभाग्यका कारणले यो हजुरका सम्मुख आएको छ। त्यसैले दुर्जय यस दैत्यलाई मारेर हजुरले संसारलाई सुखी बनाइदिनु हो। जय जय श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे हिरण्याक्षवधे अष्टादश पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ एकोनविंशोऽध्यायः। एकोनविंश 20मा एकम 19औं अध्याय अब प्रारम्भ हुन्छ। जय विजयको श्राप पनि सुन्नुभयो, दितिका गर्भबाट जन्म पनि सुन्नुभयो। हिरण्यकश्यपु र हिरण्याक्ष मध्ये पहिले हिरण्याक्षको वध हुन्छ। अब यो अध्यायमा हिरण्याक्षको वध कसरी हुन्छ त्यसको कारण 18औं अध्यायमा वर्णन गरियो, यसभन्दा पहिले पनि वर्णन गरियो। र अब यहाँ वधको बेलाको वर्णन यहाँ गरिएको छ, यसलाई श्रवण गर्नुहोस्। मैत्रेय उवाच, मैत्रेयजीले भन्नुहुन्छ, अवधार्य विरिञ्चस्य निर्व्यलीकामृतं वचः प्रहस्य प्रेमगर्भेण तदपाङ्गेन सोग्रही। अब यहाँनिर हेर्नुहोस्, ब्रह्माजीका जो वचन भगवानले सुन्नुभयो, कस्ता वचन छन्? कपट रहित वचन छन्, कुनै पनि बनावटी कुरा छैन, मिठा वचन छन्, अमृतमयी वचन छन्। भगवान यी सबै कुराहरूलाई सुनेर अब एउटा बालकका जस्तै हाँस्नुभयो अनि ब्रह्माजीकातिर हेरेर ब्रह्माजीले गरेको प्रार्थनालाई स्वीकार गर्नुभयो। अब हेरौँ शब्दको अर्थ पनि हेरौँ। अवधार्य विरिञ्चस्य, अवधार्य धारण गरेर सुनेर। अवधार्यको अर्थ भयो, दुईटा अर्थ भयो, एउटा धारण गरेर भन्ने अर्थमा पनि आउँछ है। अब दोस्रो यहाँनिर किनकि प्रार्थना गर्नु भएको थियो, त्यसैले अवधार्यको अर्थ सुनेर भन्ने पनि आउँछ। सुनेर के विरिञ्चस्य ब्रह्माजीको वचः वाणीलाई, कस्तो वाणी? फेरि यहाँ दुईटा कुरा दिएको छ। निर्व्यलीक अमृतम वचः, निर्व्यलीक भन्दा व्यलीक भन्छ कपटलाई, पापलाई, पापले युक्त, कपटले युक्त होइन कि निर्व्यलीक हो, कपटले रहित अर्थ जाने भयो। नि शब्द छ नि, नीले हटाइदियो बाहिरी कुरालाई, कपटको कुरालाई। निर्व्यलीक कपटले रहित यानि कि सुन्दर, अमृतम वचः अमृतका समान सुमधुर वचनलाई अवधार्य सुनेर विरिञ्चस्य ब्रह्माजीले प्रहस्य हल्का मुस्कुराउँदै, प्रेम गर्भेण प्रेमका पूर्वक भित्रीबाट अन्तर्हृदयबाट प्रेम प्रकट गर्दै, तदपाङ्गेन तद अपाङ्गेन अनि एक कटाक्षका द्वारा एक हुन्छ नि, एउटा साइडमा हुन्छ म छु नि भन्ने जस्तो कि अब एउटा कटाक्ष गरेको जस्तो। आँखाले कटाक्ष कहाँबाट गरिन्छ? कटाक्षपात आँखाले अलि स्वीकृति गरे जस्तो। यस प्रकारको तदपाङ्गेन तद अपाङ्गेन कटाक्षका द्वारा सोग्रहित सह नारायण यज्ञमूर्ति भगवानले त्यो ब्रह्माजीको प्रार्थनालाई विरञ्चस्य विरिञ्चस्य अग्रही त्यसलाई स्वीकार गर्नुभयो। तब 19वां अध्याय प्रारम्भ भयो। ब्रह्माजीका द्वारा गरिएको प्रार्थनालाई वराह भगवानले स्वीकार गर्नुभयो। अनि यसमा हिरण्याक्षको जो वधको वर्णन छ त्यो वधको वर्णन अगाडि बढाइएको छ। अनि यहाँनिर जो ब्रह्माजीको वाणी छ त्यो वाणीमा कपट छैन, मिठास छ, मुस्कुराहट छ, निष्कपट छ, सत्य छ। अनि भगवान मुस्कुराउनु भयो, प्रहस्य भनेर भनेको छ। अब किन मुस्कुराउनु भयो? भगवानले भन्नुभयो अरे मलाई थाहा छ, म स्वयं काल स्वरूप हुँ, अनि यो ब्रह्माजी मलाई यस्तो मुहूर्त भयो भनेर उपदेश दिइराख्नु भएको छ। तर पनि ठिक छ ब्रह्माजी, म काल स्वरूप भएर पनि मलाई सबै मुहूर्तको ज्ञान भए पनि मलाई जो उपदेश दिनुभयो ठिक छ, मैले तपाईँको प्रार्थनालाई स्वीकार गरेँ। त्यसैले भगवानले हाँस्दै कटाक्षपातका द्वारा एउटा कटाक्ष गर्दै आँखाद्वारा स्वीकार गर्नुभयो। दोस्रो श्लोकलाई हेरौँ। ततः सपत्नं मुखतश्चरन्त मकुतो भयं जगानोत्पत्य गदया हनावसुर मक्ष्यजः। यसलाई हेर्नु। त्यसपछि फेरि एउटा झम्टेर जो एकदम निर्भय भएर आफ्नो गदालाई चलाइरहेको थियो, यस्तो हिरण्याक्षका यहाँ चिउँडोमाथि एउटा प्रहार गर्नुभयो। अनि अझ गदाको प्रहार गर्दाखेरि भगवानका हातबाट गदा छुटेर बाहिर खस्यो। अनि यस प्रकारको अद्भुत घटना भएको यो श्लोकमा वर्णन हेर्नुहोला दोस्रो श्लोकलाई। ततः सपत्नम, ततः त्यसपछि सपत्नम शत्रुलाई मुखतश्चरन्तम, मुखतश्चरन्तम आफ्नै अगाडि रहेको, आफ्नै अगाडि घुमिरहेको या आफ्नै अगाडि उभिएको, तर चरन्तम भन्नाले यसरी विचरण गरिरहेको। अकुतो भयम कसैबाट डर नमानेको, अकुत भयम कसैबाट पनि डर नमानेको। जघानोत्पत्य, अब उत्पत्य उफ्रेर जघान प्रहार गर्नुभयो। गदया गदाका द्वारा हनौ असुरम अक्षज, हनौ यो चिउँडोमा असुरम अक्षजः, अक्षजः वराह भगवानले असुरम त्यो असुरलाई हिरण्याक्षलाई आफ्नो गदाले चिउँडोमा प्रहार गर्नुभयो। यो यहाँनिर यो सब भएपछि साहता तेन गदया विहता भगवत्करात् विघूर्णिता पतद्रेजे तदद्भुतमिवा भवत्। के भयो? सा हता तेन गदया, सा भगवान वराहले जो प्रहार गरेको जो गदा छ, हता त्यसले ठोकिएर, तेन गदया तेन अब हिरण्याक्षले पनि गदाले प्रहार गर्यो। तेन गदया विहता, तेन गदया हिरण्याक्षको गदाद्वारा विहता, अब त्यो ठोकिएपछि भगवत्करात, भगवत्करात भगवान श्री हरिको करात हातबाट विघूर्णिता पतत रेजे, विघूर्णिता अपतत रेजे, विघूर्णिता घुम्दै गरेको, अपतत भुइँमा खस्यो के भगवानको गदा पनि, अनि रेजे त्यो पनि पृथ्वीमा गोल गोल घुमिरहेको बडा सुन्दर सुन्दर देखियो। तदद्भुतम इव मिवा भवत, तद अद्भुतम इव अभवत, त्यो दृश्य अद्भुतम इव आश्चर्य जस्तो, इव अभवत आश्चर्य जस्तो त्यहाँ देखियो। त यहाँनिर वराह भगवान ब्रह्माजीका नाकबाट उत्पन्न भएका कारणले अक्षज पनि भनिन्छ अनि निर्भय रूपमा विचरण गरिरहेको छ। गदाले प्रहार गर्नुभयो। हिरण्याक्षले पनि जब गदा प्रहार गर्यो, भगवानको गदा भगवानका हातबाट छुटेर भुइँमा चक्कर काट्दै खसेको छ। यो अत्यन्त अद्भुत घटना भएको यहाँ बताइयो, किनकि भगवानका हातबाट गदा खस्नु अद्भुत घटना हो। त्यसैले अद्भुत घटना भए पनि यसले के जनाउँछ भनेपछि यहाँनिर किन यो दियो होला भनेपछि यसले गर्दा त्यो दैत्यको जो पौरुष शक्ति थियो, पुरुषत्व थियो, जो पराक्रम छ त्यो सुशोभित भयो। हिरण्याक्ष कमजोर थिएन, जसको गदाको टक्करले भगवानका हातबाट गदा खसेको छ, गदा खसेर भुइँमा घुमेको छ। यस प्रकार अब यो भगवानका हातबाट गदा खसेका बेलामा के हिरण्याक्षले प्रहार गर्यो? यहाँनिर नीतिका कुरा हेर्नुहोस्। त्यस बेला भगवानका माथि हिरण्याक्षले प्रहार गरेन। जुन बेला भगवानको हातमा गदा थिएन हिरण्याक्षले प्रहार गरेन। त्यही वाला भाव अबको श्लोकमा हेर्नुहोला। स तदा लब्ध तीर्थोपि न बबाधे निरायुधम मानयन् समृधे धर्मं विश्वक्सेनं प्रकोपयन्। के भनियो? त्यस बेला शत्रुका माथि वार गर्नेवाला अवसर पनि थियो, अवस्था थियो। हिरण्याक्षले जब देख्यो कि यज्ञमूर्ति वराह भगवानका हातमा कुनै गदा छैन, गदा खसिसकेको छ, युद्ध धर्मको पालन गर्यो, त्यसले आक्रमण गरेन। अब यो किन गर्यो? किनकि वराह भगवानको क्रोध बढोस्, अझ राम्ररी युद्ध होस्। ऊ त खेल खेल खेलाउन चाहन्थ्यो हिरण्याक्ष। के थाहा आज मेरो मृत्यु यहीँ आएको छ भन्ने उसलाई थाहा भएन। त्यसले भगवान यज्ञमूर्तिको श्रीहरिको क्रोध बढाउन चाहन्थ्यो। यसलाई हेरौँ यो 4 नम्बरको श्लोकलाई। स तदा लब्ध तीर्थ अपि, स हिरण्याक्ष, हिरण्याक्षले तदा त्यस बेला लब्ध तीर्थ अपि, लब्ध प्राप्त गर्यो, तीर्थ अपि प्रहार गर्ने मौका, यहाँ लब्ध तीर्थ भन्नाले भगवानमाथि प्रहार गर्ने मौका पाए पनि न बबाधे निरायुधम, निरायुधम आयुध रहितम, यज्ञमूर्ति भगवान श्री हरिलाई देखेपछि न बबाधे त्यसले प्रहार गरेन, आक्रमण गरेन, बरु मानयन् समृधे धर्मम, समृधे धर्मम मानयन्, मृधे युद्धको धर्मलाई मानयन मान्दै पालना गर्दै विश्वक्सेनम प्रकोपयन, बरु भगवान विश्वक्सेनलाई वराह भगवानलाई प्रकोपयन अझ ज्यादा क्रोध बढाउनमा लागिरह्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।